अमेरिकामा जारी फिफा क्लब विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज हेभीवेट भिडन्त हुँदैछ, जहाँ फ्रान्सको क्लब पिएसजी र स्पेनको क्लब रियल मड्रिड भिड्दैछन्। यो खेलपछि फाइनल पुग्ने दुवै टिमको टुङ्गो लाग्नेछ। आज बिहान ब्राजिलको क्लब फ्लुमिनेन्सलाई 2-0ले पराजित गर्दै इङ्ग्लिस क्लब चेल्सी फाइनल प्रवेश गरिसकेको छ। आज मध्यराति हुने दोस्रो खेलबाट पिएसजी र रियल मध्ये एक टिमले उपाधि भिडन्तमा चेल्सीसँगको भेट पक्का गर्नेछ। अस्ति भर्खर युरोपियन च्याम्पियन्स लिग जितेको पिएसजी क्लब विश्वकपको एक प्रमुख उपाधि दावेदार टिम हो। भर्खरै च्याम्पियन्स लिग र लिग वान सहित 4 उपाधि जितेर आएको टिम अमेरिकामा पाँचौं उपाधि चुम्ने योजनामा छ। त्यसका लागि पिएसजीले आज सबैभन्दा धेरै 5 पटक क्लब विश्वकप जितिसकेको रियललाई सेमिफाइनलमै रोक्नुपर्ने हुन्छ। रियल र पिएसजीको खेलमा दुवैको सम्भावना 50-50% रहन्छ। यो खेल जुन टिमले जित्छ त्यही टिम उपाधिको प्रमुख दावेदार रहने अनुमान धेरैको छ। आजको खेलको एक प्रमुख आकर्षणमा केलियन एम्बापे हुनेछन्, जो गत सिजनसम्म पिएसजीमा थिए। पिएसजी छाडेको पहिलो सिजनमै उनी पूर्व क्लब विरुद्ध आज मैदानमा उत्रिँदैछन्, त्यो पनि क्लब विश्वकपको सेमिफाइनल जस्तो ठूलो मञ्चमा। यसअघि उनले क्लब विश्वकपमा समूह चरणका 3 र अन्तिम 16 गरी 4 खेल खेलेका थिएनन्। उनले अन्तिम 8को खेलमा बेन्चबाट आएर एक गोल समेत गरेका थिए। आज एम्बापे आफ्नो पुरानो क्लब विरुद्ध उत्रिँदा उनी व्यक्तिगत रूपमा दबावमा रहनेछन्। एम्बापे र उनको टिमलाई रोक्नुपर्ने चुनौती आज पिएसजीलाई रहन्छ। आफ्नो क्रिएटिभ मिडफिल्डका कारण यो सिजन प्रभावशाली देखिएको पिएसजीलाई निराश पार्दै एम्बापे रियललाई सिजनको तेस्रो उपाधितर्फ अघि बढाउन चाहन्छन्। आजको खेल उनका लागि एक परीक्षा नै हुनेछ। यदि आजको खेलमा रियलको कुनै खेलाडी सबैभन्दा ठूलो दबावमा रहन्छ भने उनी एम्बापे नै हुनेछन्। आज दुवै टिम पहिलो रोजाइको टिम लिएर उत्रिँदैछ। रियल मड्रिड र पिएसजीले अन्तिम पटक 2022मा च्याम्पियन्स लिगको अन्तिम 16मा खेलेका थिए। सो खेलमा रियलले पिएसजी माथि समग्रमा 3-2 को नतिजा निकाल्दा रियलका लागि करिम बेन्जेमाले ह्याट्रिक गोल गरेका थिए। सो खेलपछि यी दुई टिमको भेट आज राति क्लब विश्वकपको सेमिफाइनलमा हुँदैछ। यो खेल नेपाली समय अनुसार मध्यराति 12 बजेर 45 मिनेटमा सुरु हुनेछ।